खरसाङ एसोसिएसन फर टुरिजम एण्ड कन्जर्भेसनको टिमले हिजो खरसाङको पर्यटकीय स्थल हनुमान डाँडा क्षेत्रको सरसफाई गरेका छन्। उक्त संस्थाले खरसाङ क्षेत्रलाई सफा र स्वच्छ राख्ने पहल गर्दै सरसफाई गरेका हुन्। यस अवसरमा हनुमान डाँडा र वरिपरिका स्थानहरू साथै I love Kurseong लेखेको बोर्ड वरिपरि पनि सरसफाई गरिएको छ। उक्त सफाई कार्य अन्तर्गत वरिपरिका सबै मैलाहरू संकलन गरेर भेला पारेर सरसफाई गरिएको छ। उक्त सरसफाई कार्यमा खरसाङ एसोसिएसन फर टुरिजम एण्ड कन्जर्भेसनका सदस्यहरूले खरसाङवासी साथै सम्पूर्ण सामाजिक संस्थाहरू र गैर सरकारी संस्थाहरूलाई खरसाङको पर्यटकीय स्थलहरू सरसफाई र संरक्षणको आह्वान गरेका छन्। यसका साथै यहाँ घुम्न आउने पर्यटकहरूलाई पनि फोहोर मैला नगरिदिने अनुरोध गरेका छन्।
बोल्नु न।
नमस्कार सम्पूर्ण खरसाङवासीहरूलाई। आज हाम्रो खरसाङ एसोसिएसन फर टुरिजम एण्ड कन्जर्भेसनको हामी सदस्यहरू आज यहाँ हनुमान डाँडामा आएको थियौँ र आज आएर हामीले यो सफाई अभियानको काम गर्यौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो छेउमा यो ब्याग्सहरूमा जुन चाहिँ हाम्रो गार्बेजहरू छ, यति बिक्न मैलाहरू यहाँ छ कि अझै पनि त्यसलाई साफसफाईको धेरै जरुरत छ। आज सिर्फ हाम्रो संस्थाद्वारा हामीले यो सानो प्रयास गरेको हाम्रो यो खरसाङलाई एउटा स्वच्छ, एउटा राम्रो खालको स्पट बनाउनुको लागि र त्यो कारणले गर्दा आज हामी सबै मेम्बर्सहरू नभ्याए पनि हामी जतिजना भ्यायौँ सबैजना आएर यो सफाई अभियानमा लागि परेर आज हामीले यो सफाईहरू गर्यौँ। र आउँदो दिनमा हामी यही आह्वान गर्न चाहन्छौँ कि आज हामी खरसाङ एसोसिएसन फर टुरिजम एण्ड कन्जर्भेसनले खालि यो इनिसिएटिभ लिएर यतिको मैला हामीले निकाल्नमा सफल भयौँ र आज हामीलाई दुःख लाग्छ यहाँ अझै पनि यति बिघ्न मैला छ कि यहाँ हामीले अहिले साँच्चै नै सबै मिलेर साफसफाई गर्यौँ भने यहाँ हाम्रो 2-3 मास्दा चाहिँ निक्लिन्छ, अझै त्योभन्दा पनि बेसी निक्लिन्छ होला है। र हामी हाम्रो संस्थाबाट आह्वान गर्छु कि सबैजना, सबै एनजिओजहरू, एडमिनिस्ट्रेटिभ लाइन्सहरू, सबै अफिसर्सहरू सबै मिलेर यो जग्गालाई हामीले स्वच्छ बनाऊँ है। हामीले एउटा राम्रो मेसेज दियौँ आउने टुरिस्टहरूलाई पनि कि यसरी मैलाहरू गर्नु हुँदैन, हाम्रो एउटा पहाडलाई स्वच्छ बनाऊँ। हामीले आजको दिनमा हाम्रो टुरिज्मलाई हामीले धेरै अगाडि लगिसक्यो खरसाङमा, तर दुःखको कुरा टुरिज्म बढे तापनि हाम्रो यो जुन चाहिँ एउटा स्वर्ग जस्तो जग्गा आजको दिनमा यो डम्पिङ जोन भएर गइरहेको छ र यसलाई हामी मिलेर हामीले एउटा स्वच्छ बनाउने हाम्रो जिम्मेवारी छ। साथसाथमा हामीले जति पनि टुरिस्टहरू आउनुहुन्छ उहाँहरूलाई हामीहरूले यसको हामीले एउटा अवेरनेस गर्नु बहुत जरुरी छ र हामीहरूले यसरी नै हामीले एउटा कन्जर्भेसन पनि गर्न सक्छौँ हाम्रो एउटा नेचुरल ब्युटीलाई पनि है। यति भन्दै म तपाईँहरूको समक्षबाट बिदा लिन्छु। धन्यवाद।